कहिले सकौँ जस्तो भइसक्यो, पानी पो आउँछ। बरु सकिएर ढुक्कै भइगयो त। ड्याङ्गै गान्तोक गएर फर्किआउँदा पनि भ्याउँछ नि त्यसो गर्दा चाहिँ होइन।
नमस्कार, म DK Rai, याङयाङ ट्याक्सी ड्राइभर कोअपरेटिभ सोसाइटी लिमिटेडको प्रेसिडेन्ट। आज जुन महिनाको 2 तारिक 2025 को दिन हामीले एउटा वृक्षारोपण कार्यक्रमको थालनी अथवा हाम्रो वृक्षारोपण चाहिँ 5 तारिक विश्व पर्यावरणको दिन हुनेछ र आज हामीले यो ठाउँहरू बनाउने काम, फाँडफुँड गर्ने काम र गरिराखेका छौँ। यो विशेष गरी यो काम गर्नुको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि मसँग यहाँ भाइस प्रेसिडेन्ट साहब पनि हुनुहुन्छ, हाम्रो कमिटीका बोर्डका कमिटी मेम्बरहरू हुनुहुन्छ अनि सदस्यहरू सबै हामीसँग हुनुहुन्छ र कति आज ड्राइभर भएको कारणले हुनुहुन्न र हाम्रोमा लगभग याङयाङमा लोकल ट्याक्सी ड्राइभरको मेम्बर्सहरू हामी 250 जना जस्तो लगभग छौँ भने मेन लाइनको 150 गरेर हामी 400 लगभग याङयाङको हामी लोकल ट्याक्सी र मेन लाइन ट्याक्सी गरेर हामी मेम्बरसिपहरू 400 लगभग हामी छौँ। र हाम्रो विशेष गरी याङयाङ आजको चाहिँ कार्यक्रम चाहिँ याङयाङ ट्याक्सी ड्राइभर कोअपरेटिभ सोसाइटी लिमिटेडको तर्फबाट हामीले यो वृक्षारोपण कार्यक्रमको लागि थालनी अथवा सुरुवात हामी गरिराखेका छौँ। यो विशेष गर्नको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि हाम्रो राज्यको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको घोषणा अथवा सरकारको योजना बमोजिम यहाँ देख्दैछौँ हामीले बोर्डमा मेरो रुख मेरो सन्तति अनि मेरो बाटो मेरो बोट। विशेष यो कार्यक्रमलाई लिएर यो अति नै उत्कृष्ट कार्यक्रम हामीलाई लागिराखेको छ। किन भन्दाखेरि यो शब्दहरू अति नै असल, शक्तिशाली अथवा एकदमै उत्कृष्ट छन् र यसैलाई केन्द्रित गरेर आज हामी ट्याक्सी ड्राइभर कोअपरेटिभ सोसाइटी याङयाङबाट हामीले यो प्लान्टेसन ड्राइभ गर्ने प्लान गरिराखेको छ। र यसको गर्नको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ यो विषयलाई फोकस गर्दै सरकारले जुन चाहिँ योजना तयार गरेको छ यसमा हाम्रो पनि ठुलो सहयोग होस् र हाम्रो याङयाङको लागि यो हाम्रो बाटोहरूको लागि याङयाङ परिसरको लागि एकदमै असल होस् भन्ने हेतुले यो काम हामी गरिराखेका छौँ र सरकारले दिनुभएको योजना अति नै असल छ। यो योजना मार्फतै हामी यो काम गरिरहेका छौँ भने यो कार्यक्रमको विशेष गरी कुरा भन्न पर्दा केही समय अगाडि बिएससीमा हाम्रो माननीय क्षेत्र विधायक महोदय एवं राज्यको हाम्रो विधानसभा उपाध्यक्ष म्याडम श्रीमती राजकुमारी थापा म्याडमको नेतृत्वमा उहाँकै डाइरेक्सनमा एउटा ठुलो सभा आयोजन भएको थियो बिएससीमा। यहाँ त्यति बेला त्यहाँनिर फरेस्ट डिपार्टमेन्टको सम्बन्धित विभागका धेरै अधिकारीहरू थिए, विभिन्न सङ्घ संस्थाहरू, यहाँका विभिन्न एनजिओहरू, एसएसजीहरू बसेर म्याडमको नेतृत्वमा हामीले एउटा ठुलो सभा गऱ्यौँ। त्यो सभाको आधारमा म्याडमको नेतृत्व मुताबिक यो जुन चाहिँ मेरो बाटो मेरो बोट सम्बन्धी प्लान्टेसन गर्नुपर्ने कुरा चाहिँ म्याडमको डाइरेक्सनमा हामीलाई डाइरेक्सन भएको छ, तल सिरवानीदेखि धप्परसम्म यो प्लान्टेसन हुनुपर्छ र गरिने फैसला त्यो दिन भएको छ भने उहाँकै नेतृत्वमा विभिन्न सङ्घ संस्थाहरूलाई यो बाटोको एरिया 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 ठाउँ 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 त्यो डिस्ट्रिब्युसन अथवा भाग गरिएको छ, बाँडिएको छ भने यहाँदेखि उता हाम्रो याङयाङ ट्याक्सी ड्राइभर कोअपरेटिभ सोसाइटीलाई याङयाङ बजारदेखि सपोज याङयाङ बजारदेखि हाम्रो यहाँनिर याङयाङ पिएम श्री सिनियर सेकेन्डरी स्कुलको फाटकसम्म हाम्रो याङयाङ ट्याक्सी ड्राइभर कोअपरेटिभ सोसाइटीको बन्टा परेको छ भनौँ। यो चाहिँ आज हामी जुन काम गरिरहेका छौँ अन्य अरू संस्थाहरूले पनि धमाधम गरिराखेको छ र यसको उद्देश्य चाहिँ यसपालि छ मेरो बाटो मेरो बोटको उद्देश्य चाहिँ तल सिरवानीदेखि लिएर धप्परसम्म चाहिँ पूर्ण रूपमा वृक्षारोपण गर्ने, त्यो वृक्षहरू फुल मात्रै नभएर फलहरू, चराचुरुङ्गीले खाने फुलहरू, चराचुरुङ्गीले खाने फलहरू अनि विभिन्न किसिमको फुलहरू लगाएर यसलाई सुरक्षा गर्ने लगाउने काम को आयोजन भइराखेको छ। र यो चाहिँ पहिला प्लान्टेसन गरिन्थ्यो, पहिला कस्तो प्लान्टेसन गरिन्थ्यो भने एक दिन भेला भयो, रोप्यो, गइहाल्यो, यस्तो खालको थियो। यो यसपालि त्यस्तो छैन। यसपालि कस्तो किसिमको कार्यक्रम हुँदैछ भनेदेखि जसले जुन जुन एरियालाई जिम्मा लिएको छ अब त्यो चाहिँ जिम्मा चाहिँ उहाँहरूको हो र जुन जुन संस्थाले जुन जुन जिम्मेवारी लिएको छ त्यो संस्था अब धेरै वर्षसम्मको लागि सायदै यो अब युगौँ युगको लागि भन्नु मिल्ला मलाई जस्तो लाग्यो। त्यो संस्थाले नै त्यसलाई देखरेख गर्नुपर्ने, आफ्नो आमा बाउको नाममा, अघि आफ्नो छोराछोरीको नाममा, साथीभाइको नाममा, बाजे बोजूको नाममा हामी प्लान्टेसन गर्न सक्छौँ र त्यसको देखभाल जुन संस्थाको एरिया सिमाना परेको छ त्यो सिमानाभरि चाहिँ संस्थाको टोलीले नै त्यसलाई स्याहार सुसार गर्नुपर्ने, हिउँदामा पानी लाउनु पर्ने, मल जल गर्नुपर्ने, अनि कति बिरुवाहरू मऱ्यो भने थप्नुपर्ने, त्यसको प्रोटेक्सन गर्नुपर्ने, अनि हाम्रो नै बन्टामा परेको जस्तो हाम्रो आफ्नै बारी आफ्नै कोठेबारी जस्तो हाम्रो संस्थाले हेर्नुपर्ने यसपालिको उद्देश्य छ। यो असल छ किनभने याङयाङमा एउटा पर्यटन डेस्टिनेसन बनिरहेको कारणले गर्दा, योमा जोडेको कारणले गर्दा हाम्रो याङगाङलाई हामी सबैजना मिलेर याङगाङमा पर्यावरण क्षेत्रलाई, यो पर्यटन क्षेत्रलाई असल बनाऊ, पर्यावरण क्षेत्रलाई पनि असल बनाऊ भन्ने हाम्रो सबैको सोच छ। र यसमा सम्माननीय मुख्यमन्त्री महोदयको जुन चाहिँ भिजन आधारित हाम्रो विधायक म्याडमको नेतृत्वमा रहेर हामी काम गरिरहेका छौँ। उहाँको दिशा निर्देशन मुताबिक हामी मात्रै नभएर विभिन्न संस्थाहरू, एनजिओ, एसएसजी, पार्टी कार्यकर्तादेखि लिएर जम्मै जम्मैले यो तल शिवरानीसम्मको बाटोहरू अकुपाई गरेर अब यो काम गर्ने चलन भइराखेको छ र भव्य रूपमा प्लान्टेसन भइराखेको छ। हामी विशेष गरी याङगाङ ट्याक्सी ड्राइभर कोअपरेटिभ सोसाइटीको हामी जति पनि मेम्बर्सहरूले हामीले यो लिएका छौँ जिम्मा, आजदेखि हामी थालेका छौँ। यो हाम्रो अब आफ्नै कोठेबारी जस्तो हुनेछ। जति बेला हामी बिरुवाहरू आउँछौँ, रोप्छौँ, अनि हामी अन्य भोलिदेखि उता हामी बार बार हेरिरहन्छौँ, यसको प्रोटेक्सन गरिरहन्छौँ, यहाँ कस्तो खालको बिरुवाहरू रोप्नुपर्ने, के गर्नुपर्ने, कसरी यसलाई सुरक्षा गर्नुपर्ने भन्ने बारेमा हामी लागिरहन्छौँ। भने यहाँ चाहिँ विशेष गरी अहिले हामीले के राख्यौँ भन्दाखेरि हाम्रो यहाँ चाहिँ याङगाङ बजारको नजिक भएको कारणले गर्दाखेरि यो भविष्यमा यहाँनिर अब भविष्यमा केही सालहरूमा यहाँ ठुल्ठुलो कन्स्ट्रक्सन हुनेवाला छ, कतिले यो प्राइभेट होल्डिङ जमिनहरू बेच्न सक्छ अनि घरहरू बनिरहेको छ। त्यसले गर्दा ठुलो ठुलो चराचुरुङ्गीले खाने खालको फुल फलहरू हामी रोप्ने हामीले चासो लिएनौँ, किनभने त्यो रुखहरू काटिन्छ, मर्छ। त्यसले गर्दाखेरि हामीले यही विचार गरेका छौँ, यो एरियामा चाहिँ कन्स्ट्रक्सन हुने सम्भावना भएकोले गर्दा, बजारको नियरेस्टमा भएकोले गर्दा हामी यो एरियालाई चाहिँ फुल फलेदोहरू रोपेर नै ढकमक्कै पार्ने हामीले एउटा सोचेका छौँ। र यसमा हाम्रो सबै नेम प्लेटहरू पनि लाग्नेछ, हाम्रो बोर्डहरू लाग्नेछ। र जस्तै आज जति पनि हाम्रो ट्याक्सी ड्राइभरको मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरू यो कार्यक्रममा जोडेर जोसको साथमा, जागरको साथमा, नयाँ कार्यक्रम नयाँ उत्साहको साथमा हामी जोडेका छौँ। र जम्मै मेम्बर्सहरू आज हुनुहुन्न यहाँनिर, हामी जम्मा 400 लगभग मेम्बर्सहरू छौँ। तर आज हामी कोही कहाँ कहाँ रिजर्भ गएको छ, कोही कहाँ छ, कोही बिजी, कोही बिमारी, कोही के भएकोले गर्दा हामी कमसेकम 50% जस्तो आज यहाँ भेला भएका छौँ। तर यसमा सहभागी सबैजना बनेका छौँ। जो आउनु सकेन उहाँले केही चियापानी खाने आफ्नोबाट गोजीबाट अर्थ सङ्ग्रहहरू दिनुभएको छ, कसरी के गर्नुभएको छ भने यसरी हामीले यो कार्यक्रमलाई आयोजन गरिरहेका छौँ। र विशेष गरी म यो कार्यक्रमको लागि, यो कार्यक्रम आयोजन गर्ने एउटा लक्ष्य दिनुभएको लागि विशेष सम्माननीय मुख्यमन्त्री महोदय प्रेमसिंह गोले समक्ष हामी धन्यवादी बनेका छौँ भने हामीलाई डाइरेक्सन निर्देशन दिनुहुने हाम्रो आदरणीय अनि सम्मान माननीय हाम्रो म्याडम हुनुहुन्छ राजकुमारी थापा म्याडम, उहाँलाई पनि धन्यवाद दिन्छौँ। र जतिजना हामी मिलेर यो कार्यक्रम गरिराखेका छौँ, यो कार्यक्रमलाई हामी निरन्तर अगाडि बढाएर लानेछौँ भन्दै मेरो हाम्रो आजको कुरालाई यहाँ राख्छु। र विशेष प्रेस मिडियाहरू यसरी आइदिनु भएकोमा यहाँलाई पनि धन्यवाद छ भन्दै यो हाम्रो कार्यक्रम अबदेखि उता निरन्तर रूपमा युद्ध स्तरमा चलिरहनेछ भन्ने जानकारी दिँदै मेरो छोटो भनाइले यहाँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय पिएस गोले, जय एसकेएम पार्टी।